मम्मी, भोक लाग्यो, खाजा दिनुहोस् न।
जाऊ भान्सामा, मोमो किनेर राख्दैछु, झिकेर खाऊ।
मम्मी, मम्मी, एउटा कुरा सोधौँ?
के कुरा? जे सोध्नु छ स्कुलमै सोध, अहिले चुप लगाएर खाजा खाऊ अनि पढ्न बस।
मम्मी, मम्मी, आज स्कुलमा के के कुरा सिकाउनु भयो भनौ?
पर्दैन पर्दैन, चुप लगाएर पढ्न बस।
सम्झना, ए सम्झना, तिमी के गर्दैछौ? एक कप मिठो चिया बनाएर ल्याऊ न।
म साथीहरूसँग च्याट गर्दैछु, छोरीलाई बनाऊ भन्नुहोस् न।
होइन, तिमी पनि कस्ती है, मोबाइल हातमा भएपछि तिमीलाई कसैको वास्तै छैन। अरे शिव, के भनेर सम्झाउँ अब तिमीलाई। छोरी, ए छोरी, एक कप मिठो चिया बनाएर ल्याऊ न।
हस् बाबा, ल्याइहाले।
होइन, तिमीलाई मसँग बोल्ने फुर्सद त भएन भएन, छोराछोरीसँग त बोल्ने फुर्सद निकाल।
लिनुहोस् बाबा चिया।
धन्यवाद छोरी। आज छोरी नभएको भए चिया पनि पिउन नपाइने रहेछ। के गर्नु, आमालाई मोबाइल चलाउँदैमा फुर्सद छैन।
ल भयो भयो, धेरै नबोल्नुहोस्, चुप लगाएर चिया पिउनुहोस्।
आफूलाई पनि कस्तो थकाइ लागेको छ, यसो चिया पिउँदै एकछिन टिभी पो हेर्नु पर्यो।
I think that you're talented. Am I going to remember this in an hour? No.
बाबा मामु, एकछिन यहाँ आएर बस्नुहोस् न, मलाई होमवर्क सिकाइदिनुहोस्।
चुप लाग, हामीले तिमीलाई सिकाउनु पर्ने भए तिमीलाई स्कुल कसले पठाउँथ्यो? सरले जे सिकाउनु भयो त्यही गर।
एकछिन त यहाँ आएर बस्नुहोस् न। मेरो साथीका बाबा मामु होमवर्क गर्दा अगाडि आएर बस्नुहुन्छ रे, मलाई त साथीले भनेको।
तिमी पनि मेरा बाबा माम पनि होमवर्क गर्दा अगाडि बसिरहनुहुन्छ भन न।
अँ, हाम्रो सरले भन्नुभएको ढाँट्नु हुँदैन रे।
भोलिपल्ट बिहानी पख स्कुल जाने बेलामा।
छोरी, ए छोरी, छिटो छिटो कपडा लगाऊ, झोला तयार गरेर स्कुल जाऊ, ढिलो भइसक्यो।
ठिक परिसके। ल बाई बाई मामु।
बाई बाई छोरी। ए, किताब कापी त सबै यहीँ पो रहेछ, ठिक पारी त भन्थे, खै के ठिक पारी छ त?
Good morning everyone.
Good morning sir.
ल बस्नुहोस् बस्नुहोस्। तपाईँहरू सबैले गृह कार्य गर्नुभयो त?
गर्यौँ सर।
सबिन, खै तिम्रो गृह कार्य देखाउ त।
लिनुहोस् सर, मैले गरेको छु।
स्याबास, राम्रो गरेछौ। रमिता, खै तिम्रो गृह कार्य देखाउ त।
छैन सर।
खै तिम्रो झोला देखाउ त। खै त किताब कापी केही पनि छैनन् त।
हाल्नै बिर्से सर।
ल, अबदेखि यस्तो गल्ती नदोहोऱ्याउनु है त। ल, आज म तिमीहरूलाई एउटा प्रश्न सोध्छु, भन है त।
हुन्छ सर।
कमल, भन त, यदि तिमी भगवानसँग माग्नु पर्यो भने तिमी के माग्छौ?
म त भगवानसँग विद्या माग्छु सर।
निर्मल, भन त, तिमी के माग्छौ?
म त दादाले जस्तै सपनामा मोबाइलमा पब्जी खेल खेल्न पाइयोस् भगवान भनेर माग्छु सर।
किन नि, यस्तो नि माग्ने कुरा हो र?
विपनामा त दादाले मोबाइल छुनै दिनुहुन्न।
जेसिस, तिमी भन त, तिमी के माग्छौ?
म त भगवानसँग कहिले होमवर्क नदिने स्कुल माग्छु सर।
ल, अब रमिता, भन त, तिमी के माग्छौ?
म त अर्को जन्ममा मेरो कुरा सुन्ने, मसँग खेल्ने, मसँग हाँस्ने र मैले गृह कार्य गर्दा मेरो नजिकै बस्ने बाबा मामु माग्छु सर।
हो, वास्तवमा नै अहिलेको वर्तमान समयको चिरपरिचित भाइरल सामाजिक सञ्जाल जस्तै फेसबुक, युट्युब, ट्विटर आदिमा व्यस्तताका कारण धेरै परिवारमा हाँसो खुसी बिलाएर मौनता छाएको छ। श्रीमान श्रीमती बीच बिछोडको वातावरण सिर्जना भएको छ। हामी आफूले गर्नुपर्ने कर्तव्य र जिम्मेवारी बिर्सँदै गइरहेका छौँ, जसका कारण प्रत्यक्ष रूपमा ठूलो असर हाम्रै अबोध नानी बाबुहरूमाथि परिरहेको छ।
यसर्थ हामीले यो नाटकलाई मनन गर्दै आफ्ना अबोध नानी बाबुहरूको उज्जवल भविष्यका लागि नशारूपी सामाजिक सञ्जालबाट टाढा बसी उनीहरूको ओठमा हाँसो, खुसी र प्रगति दिलाउन उनीहरूको मनोभावनालाई बुझेर हर पल साथ र सहयोग दिने प्रतिज्ञा गरौँ।
धन्यवाद।
Timeline School, empowering the child.